दर्शकबिन, हिजोबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू एकमुठी बादल र लाइफ ड्यामेजले आज 2 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकबिन, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलले लेखेको फिल्ममा सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोङ अर्याल, त्यसैगरी सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फन रिभोल्युसन इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको फिल्मलाई हिजो पहिलो दिन नेपालभरि 47 सोका साथ बटरफ्लाई फिल्म्सले प्रदर्शनमा ल्याएको हो। यो चलचित्रले हिजो पहिलो दिन लगभग त 3 लाख हाराहारीको ओपनिङ गरेको थियो। आज दोस्रो दिन डबल ग्रोथ देखाएको छ, किनभने फिल्मले आज धेरै हलमा 40देखि 50%को अकुपेन्सी लिएको थियो भने चलचित्रले ओभरअल अकुपेन्सी पनि दिनभरिमा 20-30%को लिएको थियो। आज दोस्रो दिन पनि फिल्मले पहिलो दिन बराबरै सो प्राप्त गरेको थियो। त्यसै कारणले फिल्मले आज दोस्रो दिन पनि 5देखि 6 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र एक मुठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी, शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गौथली इन्टरटेनमेन्ट र माना प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्मलाई हिजो ज्येष्ठ 1 गते पहिलो दिन नेपालभरि लगभग त 56वटा सोका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। आज दोस्रो दिन फिल्मले 44वटा सो प्राप्त गरेको थियो। यो चलचित्रले हिजो पहिलो दिन एउटा हल हाउसफुल गरेर अन्य हलमा ठिकठाकको अकुपेन्सी लिएर फिल्मले लगभग त 1.25देखि 1.5 लाख हाराहारीको ओपनिङ गरेको थियो। आज दोस्रो दिन झन् सो घट्यो, तर बिदा भएकै कारणले फिल्मले बक्स अफिसमा हिजोको तुलनामा राम्रो कमाइ गर्ने अनुमान गरिएको थियो। चलचित्रले आज एउटा हल पनि हाउसफुल गरेन। चलचित्रले बक्स अफिसमा दिनभरिमा ओभरअल अकुपेन्सी त्यही 10% हाराहारीमा लिएको थियो। त्यसै कारणले फिल्मले आज पनि लगभग त 1.25देखि 1.5 लाख हाराहारीको बिचमा मात्रै कमाइ गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।